ओहो यो फुल हेर्न क्या सही देखिरहेछ, आम्मामामा। यता दाइ हुनुहुन्छ, दाइ शुभ यात्रा है त। कुना साइकल चाहिँ देख्न सक्नुहुन्छ, हालत यस्तो छ ल है, दुईटा यता एउटा यता एउटा। ए यसो त ल्याम लिम ल ल। सो पछाडि देख्न सक्नुहुन्छ एकदम राम्रो राम्रो फुलहरू छ। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel. आज पनि मेरो न्यू डे न्यू भ्लगमा तपाईँहरूलाई स्वागत छ। म चाहिँ तपाईँहरूकै प्यारो इन्टु भ्लग, तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। सो आज चाहिँ बिहानै बिहानै भ्लग गर्दैछु घरको अगाडिबाट, अनि त्यही नै हो। अब चाहिँ म यहाँबाट निस्किन लागेको बाइकबाट। बाइक चाहिँ कुन भन्नुहुन्छ भने हाम्रो म्यानेजर दाइले चलाउनु हुने, जुन सुरज दाइले चलाउनु हुने चाहिँ मलाई दिनुभएको छ एक दुई दिनको लागि। बाइक चाहिँ यही हो, एक्सआर टक्क लगाएर खतरा पड्किन्छ यार, पड्याम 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 गरेर। सो अहिले चाहिँ यही एक्सआरमा जानुपर्ने हुन्छ तपाईँहरू हामी। So let's go. Subscribe गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला, अनि लाइक सेयर कमेन्ट गर्न चाहिँ नभुल्नु होला होइन। त्यही नै हो ल। र कन्टेन्टहरू कस्तो आइरहेको छ, के आइरहेको छ, सकेसम्म राम्रै ल्याउन खोजे हो होइन। सो कतिजनाले भन्दै हुनुहुन्थ्यो बाइक भ्लग चाहियो, अब बाइक किन्नु पऱ्यो भनेर। टिकटकमा पनि फलो गर्नुभएको छैन भने टिकटकमा पनि इन्टु भ्लग छ, अनि इन्स्टामा पनि फलो गर्नुभएको छैन भने इन्स्टामा पनि तपाईँको इन्टु भ्लगै छ, गएर यसो फलो गरिदिनु होला है त। ओहो यो फुल हेर्न क्या सही देखिरहेछ, आम्मामामा कस्तो मजा आएको छ क्या यस्तो हरिहरियो। यो चाहिँ म्यानेजर दाईको बाइक हो, चट्ट लगाएर। चाबी कहाँ छ फेरि? ल यहाँबाट चाहिँ निस्क्यौँ है त अब। ल म चाहिँ यहाँबाट टक्क लगाएर निस्किसकेको छु रुमबाट। अहिले चाहिँ बिहानको त्यस्तै 7:40 भइरह होला। अहिले चाहिँ म मित्र पार्कमा आइपुगेँ। यहाँ एउटा लुकिङ ग्लास छैन, त्यसको लागि सरी, यसको चाहिँ स्लिप छ क्या, त्यही भएर। त्यही नै हो, कतिजनाले बाइक भ्लग चाहियो भन्दै हुनुहुन्थ्यो, टक्क लगाएर अब बाइक पनि लिनुपर्छ, बाइक लिनु पऱ्यो बाइक लिनु पऱ्यो भनेर कतिजनाले भन्दै हुनुहुन्थ्यो क्या, त्यही भएर बाइक चाहिँ लिन चाहिँ सकिँदैन। जे होस् यसरी नै बाइकबाट चाहिँ म कोही कोहीको घरि कसैको घरि कसैकोबाट चाहिँ हुन्छ जस्तो लागिरहेछ। अहिले चाहिँ बिहानको त्यस्तै बजिरह होला 7:40। म चाहिँ किन चाँडै चाँडै जानुपर्छ भन्ने, आजभोलि चाहिँ अब दाइहरू टुर जाँदै हुनुहुन्छ, सबै पसलको कामहरू पनि धेरै हुन्छ। अब दाइहरू हुँदाखेरि चाहिँ अलिक सहज हुन्थ्यो, अब दाइहरू जाँदै हुनुहुन्छ नि त, अनि त्यही भएर दाइहरूको अब एउटा ट्रिप छ 10-15 दिनको हुन्छ होला। अनि 10-15 ट्रिपको चाहिँ त्यो चाहिँ हामी तिनजना मात्रै हुन्छौँ, त्यहाँ हेर्नुपर्ने हुन्छ कि सबैजनाले काम चाहिँ। सो यो चाहिँ चाबेल ओह्रालो हो, गोपीकृष्ण झल्ने बाटो। आमामा बाइक त पड्किन्छ क्या अहिले, हेर्नु न पटाटटाटटाटटाट गरेर हाँस उठ्छ यार। ल आज पनि पानी पर्ला पर्ला गरिरहेछ, बिहान बिहान यसरी घुम्म भइरहेछ है। अल राइट, म चाहिँ जाँदैछु होइन। ओए हेर्नु न पड्किरहेछ पछाडि ट्याप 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 गरेर। सो हाम्रो सुरज दाई चाहिँ मनाङ यहीँ पुगेर आउनुभयो कि यही बाइकमा, यस्तो बाइकमा पनि मनाङ पुगेर आउनुभयो। हजुर बिहान बिहान यार पानी पर्ला जस्तै छ यार। चाहिँ 10-15 दिनको लागि ट्रिपमा जाँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ अब बिहान बिहान आउनुपर्ने हुन्छ, पसलहरू मजाले हेर्नुपर्ने हुन्छ। दाइहरू हुँदाखेरि अलिक सजिलो हुन्थ्यो, अब चाहिँ दाइहरू बाहिर निस्केपछि चाहिँ सबै काम हेरिदिनु पर्ने हुन्छ क्या, त्यही भएर ल अब भ्लग पनि कस्तो आउँछ मलाई पनि थाहा छैन, त्यही नै हो। म चाहिँ सुकेधारा आइसकेँ, यहाँबाट अब राइट लाग्नुपर्ने हुन्छ होइन, यहाँबाट राइट जाउँ। ओए कति साह्रो रन्केर आएको यार, ए पानी पनि थाल्यो यार, सेट अछु पानी पनि थाल्यो त गाइस हो। ल भन्दा भन्दै पानी पऱ्यो क्या, आजभोलि त यस्तै हो, घरि पानी पर्छ घरि पर्दैन, कति बेला के हुन्छ थाहै हुँदैन आजभोलिको समय चाहिँ। अब असार लाग्न लागिसक्यो।
हिलो यार, ओहो डेन्जर पानी पर्न थाल्यो नि त गाइज हो, भिजेला जस्तै छ नि त। म चाहिँ दाईको पसल आइपुग्न लागेँ। अब चाहिँ दाईको पसल पुगेर सबै कामहरू गर्नुपर्ने हुन्छ। यहाँदेखि चाहिँ यता भित्र जानुपर्ने हुन्छ म। ल कस्तो लागिरहेछ गाइज जो तपाईँहरूलाई भिडियो हेर्न होइन? डाइरेक्ट जान्छु क्या यहाँबाट सिधै। यो चाहिँ आकाशे धारा चोक आइपुग्न लाग्यो क्या अब चाहिँ। ल यहाँबाट यस्तो अरे। ल म चाहिँ आइपुगेँ च्याट्ट लाएर। So all right guys, all right, म चाहिँ दाईको पसलमा आइसकेको छु। यहाँनिर चाहिँ दाईहरू जान लाग्नु भएको छ टक्क लाएर। यो पालिको ट्रिप चाहिँ दाईहरूको दार्जिलिङ, सिक्किम खै कता कता हुनुहुन्छ। दाईहरू निस्किन लाग्नु भएको छ। जो बाइकको आवाजले चाहिँ केही पनि सुने छैन। ल यता दाई हुनुहुन्छ। ल दाई शुभ यात्रा है त। ल दिदी बाई। ल दाई, ल सुरज दाई, ल भेट्दै गरौँ। ल दाईहरू चाहिँ जान लाग्नु भएको छ टक्क लाएर। So all right guys, all right, अहिले चाहिँ दाईहरू गइसक्नु भएको छ। अनि टक्क लगाएर दाईले चाहिँ मलाई यो इलेक्ट्रिक साइकल चलाउनुको लागि दिनुभएको छ कि यो एक दुई दिनको लागि देख्न सक्नुहुन्छ। यो साइकल चाहिँ फेरि आज चलाएको चाहिँ भ्लग आउँदैन होला जहाँसम्म लाग्छ, किनभने आज चाहिँ मेरो टाइम पनि छैन। भोलि चाहिँ म बिहानै 4 बजे या 5 बजे निस्किएर तारेभिर टपमा पुगेर अनि आइपुग्छु यहाँनिर 8 बजीतिर। ल त्यही नै हो, भोलिको भ्लग चाहिँ खत्रै हुनेवाला छ। अनि यसमा चाहिँ देख्न सक्नुहुन्छ इलेक्ट्रिक साइकल छ। ल साइकल चाहिँ यही हो, यसको नाम चाहिँ न्यू प्रुफ्ट अरे। ल न्यू प्रुफ्ट टक्क लाएर यो चाहिँ इलेक्ट्रिक हो, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अन गर्नुपर्छ, यसरी थिचिराख्नुपर्छ, टक्क यहाँ अन हुन्छ होइन। अब यस्तो गर्ने, यहाँनिर टक्कै यस्तो गर्ने, इकोमा भयो, अनि फेरि यहीँ थिच्ने, अनि ट्रेलमा भयो यो चाहिँ, अनि फेरि यहीँ थिच्ने, बोस्ट भन्नेमा हुन्छ। यहाँनिर चाहिँ खतरा स्पिड दौड्छ क्या। ल यही नै हो, ड्रपर पनि हुन्छ सबै। ल यस्तो। ल सो यो चाहिँ 0 भयो होइन। अनि यहाँनिर चाहिँ चेन्ज गर्नुपर्छ यसरी ट्याक्कै गऱ्यो भने इको भनेको चाहिँ नर्मल भयो, अनि ट्रेल भनेको चाहिँ हाम्रो ट्रेलमा गुडाउने भयो। अनि जस्तै बुस्ट भनेको चाहिँ अब हामी जति अलिकति हिँड्दाखेरि स्वाइन स्वाइन तान्छ कि उसले चाहिँ। यहाँनिर चाहिँ हाम्रो मोटर हुन्छ। All right guys, all right होइन, म चाहिँ जोस काम गर्दै थिएँ, यहाँ साइकल फिटिङ हान्दै थिएँ, देख्न सक्नुहुन्छ साइकल फिटिङ। सो यस्तरी म चाहिँ साइकल फिटिङ हान्दै थिएँ, यहाँ देख्न सक्नुहुन्छ सामानहरू। अनि यता चाहिँ ल कोनाको साइकल चाहिँ यस्तो हालत छ है। ल यो मात्रै समाउ न, त्यो छोडिदेऊ न। ल
One wheel bike.
Oh my God. ल सो यो साइकल चाहिँ कसको भनेर चिन्नु भएन होला। सो अस्ति नै हामी सँगै राइड गएको भाइको हो। त्यो भाइ चाहिँ पम्प ट्र्याकमा रेस हुँदैछ। त्यो पम्प ट्र्याकमा रेस हुँदाखेरि चाहिँ भाग लिएको रहेछ क्या। अनि त्यहाँनिर चाहिँ प्र्याक्टिस गर्दै गर्दाखेरि चाहिँ भाँचेछ क्या बेचाराको। यो चाहिँ कोना साइकल देख्न सक्नुहुन्छ, कोना। आमा साइकल त के हो यार, केटाहरू त के हो, के हान्छ कि खै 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 माथिरी। ल हेर न, ल ल सेम यही हो क्या, दुइटा थियो। यो चाहिँ त्यो एकजना दाइले चलाइरहनु भएको थियो। यो चाहिँ के भएन छ, यता अर्को कोना चाहिँ राम्रै छ भने यता अर्को कोना चाहिँ हालत अब नकमालो हुने रहेछ भनेर बुझ्यो नि त, जे भए पनि हेर्नु त। ल आमामा। सो यो चाहिँ किन यहाँ लिएको भने यहाँको सामान चाहिँ राम्रो राम्रो छ नि त, सस्पेन्सनदेखि लिएर सबै सामानहरू एकदम राम्रो छ। अनि यहाँनिर सबै फेरिदिनु भनेर जानुभएको छ कि। ल त्यही नै हो यो। ल आज चाहिँ अर्को दिन, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ बिहानको 6 बजिरहेको छ। म चाहिँ 5 बजे निस्किने भनेको, तर अलिकति सुतेर ऊ भयो क्या, अलिकति हिजो रातिसम्म बसिएछ, तर 6 बजिसकेको। 7 8 2 घन्टामा म माथि तारेभिर पुगेर आइसक्छु, किनभने इलेक्ट्रिकमा जाने हो योपालि। यस बवाल हुनेवाला छ राइट। ल त्यही नै हो। गोप्रो ल्याइसकेको छु। यो चाहिँ मेरो पुरानो साथी अथवा भाइ भनौँ न, टेन्डु भाइ, निमा भाइ भनौँ न, तपाईँहरूले चिन्नुहुन्न टेन्डु भाइ भन्दाखेरि जस निमा भाइको हो। मेरो फोन पनि चार्ज भएकै रहेनछ कि हिजो रातभरि, म त गरेर सुतेँ जस्तो लागेको थियो, त पुरै निक्लिरहेको रहेछ क्या। त्यही नै हो, फोनमा धेरै चार्ज पनि छैन। एकचोटि गोप्रोमा भेटौँ, माइक पनि छैन, देख्न सक्नुहुन्छ माइक पनि छैन, केही पनि छैन। अब आज चाहिँ अलिकति माइकको अलिकति आवाज चाहिँ अलिक कम आउँछ, राम्रो आउँदैन होइन, त्यही हो, मजाले मिलाएर हेरिदिनु होला। सो म चाहिँ अहिले बाइक लिएर जान लागेको अब राजकुमार दाईको पसलबाट अनि म सिधै जान्छु तारेभिर, तारेभिरबाट अनि सोलो राइड हान्छु क्या, त्यही नै हो। ल let's go guys. हो म चाहिँ अब बाइक लिन निकाल्छु है त। सो हुन्छ नि अलिकति फोनमा पनि चार्ज नभएर चाहिँ म धेरै भ्लग गर्दिनँ होइन, जति हुन्छ त्यति मात्रै गर्छु। सो बाइक चाहिँ अर्कै ठाउँमा राख्नुपर्ने हुन्छ, किनभने उता नै आजभोलि पुरै बनाइरहेको छ नि त, त्यही भएर राख्ने ठाउँ छैन, त्यही भएर म दिदीकोमा राख्छु। सो गेट खोलौँ। सो यही हो बाइक चाहिँ XR होइन, टक्क लगाएर। My God, आज राति यस्तो खतरा पानी पऱ्यो गाइस, यस्तो खतरा पानी पऱ्यो होइन, भन्नै नसक्ने क्या। ल आमामा, तारबिर पुग्न मन लागिसक्यो यार, कस्तो देखिरह होला भ्यू यार, पानी परेर बिहान वेदर खतरा खोल्छ नि त, त्यही भएर ल ढिलो नगरिकन निस्कौँ। फोनमा चार्जै सकियो, त्यही भएर म तपाईँलाई फोनमा धेरै अब भिडियोहरू देखाउँदिनँ, गोप्रोबाटै गर्छु अलिअलि, त्यति नै हो। अब यो चाहिँ दाइको हो, फेरि यहीँ राखिदिनुपर्छ। सो अझै ढिलो नगरी निस्कौँ, किनभने अलिक ढिला भइसकेको छ। फोन पनि स्विच अफ भइदिरहेको क्या यार, जस माइक पनि अलिकति ऊ आएर होला, अब हावाहरू आउँछ होइन, यस्तै हो, हावा आएर होला यार। सरी गाइस यो पालि चाहिँ होइन। So all right guys, all right, म चाहिँ दाइकोमा आइसकेको छु चट्ट लाएर। फोनमा चाहिँ ब्याट्री सकेको भएर म चाहिँ गोप्रोबाटै भ्लग गरिरहेको छु। सो देख्न सक्नुहुन्छ, अब ढिलो नगरी जानुपर्ने हुन्छ, किनभने 6:30 अलरेडी भइसकेको छ। 6:30 8 बजीसम्म आइपुग्नु पर्ने हुन्छ। ल साइकल चाहिँ यही हो, टक्क लाएर होइन। आज कस्तो हुन्छ हेर्दै जानु होला। जो सोलो राइड हुन्छ क्या आज चाहिँ, डेन्जर हुनेवाला छ। हिजो रातभरि पानी परेको छ, प्लस तपाईँको बाटो पनि बिग्रियो होला, त्यही भएर म यसो हेर्नलाई मात्रै जाने हो क्या भ्यूहरू कस्तो छ के छ त्यो। पुरै आफ्नो लिमिट पुस गरेर चाहिँ हान्दिनँ योपालि, बिस्तारो हान्ने हो क्या जस। ल त्यही हो, हेर्दै जानु होला। एकैचोटि अब साइकल नै भेटौँ है त। राइट, आज ग्लोभ्स पनि लाउँदिनँ, किनभने मेरो ग्लोभ्स कहाँ रह्यो मलाई थाहा छैन। सो ढोकौँ होइन, अनि अन पनि गरौँ। सो अन भइसकेको छ, अब छिटो छिटो गरेर जानुपर्ने हुन्छ। इको ट्रेल बोस्टमा राखेर स्पिडमा जानुपर्ने हुन्छ योपालि चाहिँ अब। ल ल ल है त, म चाहिँ निस्किसकेँ। अब चाहिँ यहाँबाट टक्क लगाएर राजकुमार दाइले चाहिँ योपालि साइकल लिएर जाऊ यताउता भ्लग गर भन्नुभएको थियो कि, अनि त्यही भएर म चाहिँ लिएर जाँदैछु। ल घाम पनि आइसकेको छ यार, ढिला भयो यार योपालि, केही छैन। ल बोस्टमा राखेर हिँडाउनु पर्ने हुन्छ, उकालोमा त सुई सुई तानिदिन्छ कि ल यसरी नै। सो अहिले चाहिँ बिहानको ठ्याक्कै 6:45 भएको छ है, माथि पुग्दाखेरि कति हुन्छ हेर्दै गर्नु होला। चार्ज पनि 2% मात्रै छ। ल 6:45मा यहाँबाट निस्केँ म, हेरौँ let's see. म चाहिँ गएर आइसकेको छु, यो बाटो भित्रभित्रको बाटो जानुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। ल भरे झर्दाखेरि चाहिँ यो बोस्टमा राख्नु हुँदैन किनभने धेरै नै लिमिट पुस गरिदिन्छ क्या, पुरै फुत्त फालिदिन्छ यार। My God, ए यसो त ल्याम लिम ल ल मलाई सुई सुई लगिदिन्छ क्या। ल यस्तो उकालोमा चाहिँ इको ट्रेल बाइकमा राखेर घुँडाउनुपर्छ किनभने बोसमा चाहिँ पुरै फालिदिन्छ फुत फुत। सो कस्तो लाग्दैछ तपाईँहरूलाई भ्लग? अलिकति के भन्छ, आवाज चाहिँ अलिकति नराम्रो आएर होला होइन, अब मिलाएर हेरिदिनु होला। ओहो सेट, पङ्चर भयो क्या, पङ्चर भएछ छ गाइस हो। ओहो के भयो, कहाँबाट लिक भयो यार, छे तनाव भयो फेरि।
यो वाला हुन्छ होइन त?
कस्तो हो यो फेरि,
त्यो निकाल निकाल मिल्छ।
कहाँसम्म हिँड्नुभयो?
हामी पनि तारेभिर जाने।
ल मेरो चाहिँ यहाँ हावा हाल्ने कार्यक्रम चलिरहेको छ। यता दाइ हुनुहुन्छ हाम्रो, दाइले चाहिँ धन्न पम्प ल्याउनु भएको रहेछ। दाइहरूको घर चाहिँ कहाँ हो?
हामी बस्ने चाहिँ यहीँ आकाशे धारामा हो।
हजुर, अनि घर?
खास घर त मनाङ हो।
ए मनाङ, मनाङ अस्ति भर्खरै हामी गएर आएको।
मैले हेरेको थिएँ, ऊ बाउले देखाएको थियो video.
Thank you so much दाइ, दाइले हालिसक्नु भएको छ हावा। म चाहिँ ट्रेल ट्रेल जान्थेँ किनभने यहाँबाट अलिकति पङ्चर होला जस्तो लाग्यो मलाई। यतिकै यतिकै यहीँ जाँदा जाँदै पङ्चर भयो भने चाहिँ फर्किन नि सजिलो भयो नि त। यहाँ माथितिर गएर फेरि पङ्चर भयो भने लास्ट झ्याउ हुन्छ। सो त्यही भएर अहिले ठिकै छ। फेरि कसरी गयो त्यो हावा यार? सो will है त यत्रो हेभी छ, उठाउनै गाह्रो यार। उफ, यो चाहिँ भाइरल रोड देख्न सक्नुहुन्छ नजरा काठमाडौँ भ्याली आमामा सेतो देखिरहेछ। ल गुड मर्निङ सबैजनालाई। यता चाहिँ बादलहरू खेलिरहेको छ। सो यो चाहिँ काठमाडौँ सहर। सो ढिलो नगरिकन जाउँ होइन। ल ओ my God, 7 बजिसक्यो यार, केही छैन किनभने पङ्चर भएर म चाहिँ बसिरहेको थिएँ, नजानु पऱ्यो भनेर फेरि दाइहरू उताबाट आइपुग्नु भयो अनि पम्प हालेर गयो क्या। जे होस् त्यस्तो साह्रो धेरै त गएको थिएन, थोरै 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 गएको थियो। अनि फेरि थोरै थोरै गएपछि अलिकति फेरि स्नेक ब्याट हान्छ क्या, अलिकति उ भयो भने फेरि धेरै कम हावा भयो भने त्यही भएर म चाहिँ फेरि फुल हालेरै गरेको। My God, अनि स्कुटी सिक्दै हुनुहुन्छ यहाँ हाम्रो दिदी। अलिकति आवाज चाहिँ नराम्रो आइरहेको रहेछ, मैले यसो हेरेँ। सो के नसोचिकन हेरिदिनु होला। अब चाहिँ यहाँबाट चाहिँ पुरै अपिल हो क्या। निस्क्यौ। उकालो त के हो यार, दुइटै हात छोडेर गुडाइदिउँ कि क्या। ल इबी भनेको इबी नै हो नि होइन। टक्क लगाएर कहीँ पनि रोक्दिनँ म चाहिँ, अब सुई के सुई जान्छु किनभने ढिला भइसकेको छ, 7 बजिसकेको छ। भयो। त्यही नै हो, आज चाहिँ मेरो लागि यो चाहिँ टेस्ट राइड भने जस्तै हो होइन। यसको चाहिँ जति खुट्टा चलायो त्यति हुन्छ क्या, मोटरले त्यति फेलिदिन्छ क्या। बोस्टमा भरे झर्ने बेला चाहिँ ट्रेलमा या अफै गरेर झर्छु म, किनभने ओह्रालोमा चाहिँ अलिकति बोस्टमा राखेर चलायो भने चाहिँ फालिदिन्छ क्या ज्यानै। खैरे हो यस्तै त एकैछिनमा पुगिहाल्यो नि यार, यहाँ आइपुगिसक्यो अहिले कहिले। ल यार सब बिगार्दैछ यार हिजोको पानीले, कस्तो थियो कस्तो बनाइदिएछ यार। My God, पहिला चाहिँ यहाँबाट यसरी जाने बाटो थियो, फेरि आजभोलि चाहिँ यहाँबाट यसरी बाटो छेक्दै यताबाट निकालेको रहेछ। हैट इबी भनेको इबी हो यार। जस पसिना थोरै केही पनि भएको छैन, चलाएको जस्तो नि फिलै भएको छैन क्या। त्यही हो। ल हेर्नु त, यस्तो उकालोमा पनि सर तानिरहेछ ल। के छ अङ्कल, सन्चै हुनुहुन्छ?
यो ब्याट्री हो।
हजुर हजुर। आमामा के हो यार, खतरा जान्छ त। मेरो च्यानलमा नयाँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला होइन। अब कन्टेन्टहरू अलिअलि यसो मिलाएर पेल्दैछु। सो यो चाहिँ नारायणथानबाट आउने बाटो हो, यहाँबाट चाहिँ मास्तिर जानुपर्ने हुन्छ हामी। हो। Thank you so much guys, thank you so much लास्टसम्म भ्लग हेर्नुभएकोमा। अब यो डाउनहिल हानेको चाहिँ अर्को भ्लगमा आउँछ है त, धेरै लामो भइसक्यो। Thank you so much सबैजनालाई, टेक केयर होइन त, ल बाई।